समयको आफ्नै गति छ, समयसँगै चल्ने हामी। हरेक नेपालीको एउटै प्रश्न छ, रैतीबाट नागरिक बन्न पाउने कि नपाउने? कि जसो जसो पण्डित बाजे उसै उसै स्वाहा? फेसलेस फेसका प्रश्नहरूको विश्वासिलो उत्तर खोज्ने अभियानमा कार्यक्रम प्रश्न।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम प्रश्नको आजको श्रृङ्खलामा स्वागत छ। म अनिसा श्रेष्ठ। यति बेला नेपालको अवस्था हेर्ने हो भने सरकार परिवर्तन भइसकेको छ। त्यो सँगसँगै नयाँ नेतृत्व गरिरहेको सरकारले पनि 100 दिन पुरा गरिसकेको छ। करिब 125 दिनभन्दा बढी भइसकेको छ। जनताको आशा, भरोसा र केन्द्रबिन्दुमा रहेर राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमतका साथ चुनाव जितेको थियो र भदौ 23 र 24 गते जेनजी आन्दोलन भएको थियो, जसका कारण नयाँ सरकारको नेतृत्व पनि भएको यहाँहरूलाई थाहा नै छ। त्यति बेलाको अवस्थामा नेपालमा नागरिकहरू रोजगारविहीन र विभिन्न समसामयिक समस्याहरू थिए, जुन सुशासन कायम गर्ने लगायतका आवाजहरू उठाएर आन्दोलन भएको थियो। त्यो आन्दोलन आन्दोलन मात्रैमा सीमित रहेन, त्यसको फलस्वरूप नयाँ नेतृत्वमा सरकार गयो, जुन रासोपाले नेतृत्व गरिरहेको छ। यति बेला फेरि अर्को घटना पनि घटिरहेको छ, जुन जातीय द्वन्द्वको पनि यति बेला चर्चा चलिरहेको छ। यी लगायतका विषयहरूको बारेमा कुराकानी गर्नको लागि सरकार सञ्चालन, राजनीतिक अवस्था र पछिल्लो वर्तमान अवस्थालाई केलाएर यति बेला मसँग कुराकानी गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी कास्कीका सभापति यदुनाथ अधिकारी हुनुहुन्छ। उहाँसँग आज हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले सञ्चालन गरिरहेको जुन राज्य छ यो अवस्थालाई हेरेर कुराकानी गर्छु र स्वागत पनि गर्छु। नमस्कार अनि स्वागत छ यहाँलाई।
धन्यवाद। आराम हुनुहुन्छ नि?
हजुर, सन्चै हुनुहुन्छ?
ठिक छ।
यति बेला नेपालको परिस्थिति हेर्ने हो भने हुन त फेरि तपाईँहरूको एउटै मात्रै कुरा आउँछ, 35 वर्षदेखि अरू पार्टीले के गरिरहेका छन् भन्ने कुरा त जोड्नु नै हुन्छ। तर त्यहीसँग केन्द्रित रहेर राष्ट्रिय स्वतन्त्र पार्टीले के गरिरहेको छ? यत्रो जेनजी आन्दोलन भयो, आन्दोलन भइसके पछाडि पनि अहिले त्यत्रो बहुमतको सरकार हुँदा पनि नागरिकले विश्वास गर्न सकिरहेको अवस्था छैन। पहिलो प्रश्न मैले यहीँबाट सुरुवात गरेँ यहाँसँग।
ल ठिक हो, कुरा ठिक हो। हामी तपाईँले भनिसक्नु भएको छ सुरुमै, हामी 125 दिन करिब सरकार सञ्चालन गरिरहेका छौँ। 125 दिन भनेको छोटो अवधि हो। छोटो अवधिमा हामी प्लानिङ गर्ने, जनताका केही समस्याहरू सम्बोधन गर्ने, सरकारलाई चाहिँ अलिकति चुस्त दुरुस्त राख्ने, राज्य कोषलाई पनि अलि वृद्धि गर्ने ढङ्गले प्लानिङकै फेजमा हामी चाहिँ विशेष गरी प्लानिङको फेजमा भर्खर पनि बजेट भाषण मार्फत पनि हाम्रो प्लानिङहरू बजेटमा कहाँ कुन कुन विषयलाई सम्बोधन गर्ने विषय पनि हामीले चाहिँ अगाडि बढाइरहेका छौँ। सरकारको नीति कार्यक्रमहरू अगाडि बढिरहेको छ। सबै कुरा चाहिँ स्मुथली हामीले प्लानिङका साथ हामीले अगाडि बढाइरहेका छौँ। समय अवधि चाहिँ अत्यन्त छोटो अवधि 125 दिन क्रस गरेको छ सरकारले।
तर अब नागरिकले जुन अवस्थाले जेनजी आन्दोलन भयो त्यो अवस्थाले जिताएको राष्ट्रिय स्वतन्त्र पार्टी यति सुस्त चल्छ भन्ने अपेक्षा गरेको थिएन त।
होइन, सुस्त मैले भने यहाँलाई समय एकदमै 125 दिन भनेको छोटो अवधि हो नि। एउटा चाहिँ एउटा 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 एउटा
कसरी छोटो अवधि हुन्छ? तपाईँहरू जस्तै अहिले चाहिँ तपाईँहरूको पोल्टामा जब आयो बल्ल छोटो अवधि भन्न थाल्नुभयो। हिजोको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू 20 जना थिए। त्यो 20 जनाले संसदमा कराएको त्यो बोलेका 20-21 जना सांसद थिए, तिनीहरूले बोलेको आवाज चाहिँ कस्तो खालको सुनिन्थ्यो भने एउटा चाहिँ जुन माहौल थियो, तर त्यो अनुसार चाहिँ ठ्याक्कै सरकार गतिमा जान सकेन भनेर त नागरिकले भनिसकेका छन्।
20-21 जना थिए मैले 21 जना। असारमा हामीले धान रोप्यौँ भने मङ्सिर पुसमा मात्र हामी बाली भित्राउँछौँ, बल्ल पुसमा मात्र खाना बल्ल पाउँछौँ, योग्य हुन्छौँ।
अब त्यस्तो इक्जाम्पल दिएर तपाईँहरूले छुट पाउनुहुन्न नि।
अब हामीले गर्दैछौँ त, काम गर्दैछौँ, सरकारका नीति कार्यक्रम बल्ल सुरु भएका छन्, बजेट बल्ल सुरु भएको छ, प्लानिङ बल्ल सुरु भइसकेको छ। यति चाँडो हतार गर्नु भनेको त्यो विरोधीहरूले भन्ने तर्क बाहेक, सामाजिक सञ्जालमा चाहिँ त्यो सामाजिक सञ्जाललाई अपव्याख्या गर्ने तर्क बाहेक त्यो म ठान्दिनँ। किन भन्दा यति छोटो अवधिमा कुनै पनि सरकारले यति छोटो अवधिमा जनतालाई सर्लप्पै विश्वास जितेर हुन हो, ठिक हो, जनतालाई चाहिँ हार्ड एन्ड फास्ट हतारमा बनाएको भने सरकार त हतारमा बनायौँ, तर पनि अब यति हार्ड एन्ड फास्ट हतार होइन, गर्दैछौँ, काम गर्दैछ सरकारले, काम गर्दैछ, बिस्तारै सरकार स्मुथली अगाडि बढिरहेको छ, बिस्तारै काम गर्दैछ
सरकार त हतारमै बनाउनु भयो होइन र, अनि फेरि हतार नगर्ने भनेर नागरिकलाई कसरी भन्न सक्नुहुन्छ? भन्छ नि, morning shows the day, child shows the man.
होइन, एकदमै।
सरकार कसरी जान्छ भन्ने कुरा चाहिँ पहिलो 100 दिनमै प्रमाणित गर्न सकिन्छ भन्ने कुरा हुन्छ नि।
अनि दिन कस्तो हुन्छ भन्ने बिहानले जनाउँछ भने जस्तो ठ्याक्कै राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले नेतृत्व गरिरहेको सरकारले 100 दिनमा त्यस्तो महसुस जगाउन सकेन नागरिकलाई भनेर अहिले विरोध गरिरहेका छन्।
विरोधीहरूले भन्दै गर्छन् हामीले 25 जना 52 जनासम्म मन्त्रीमण्डल बनाएका थिए। अहिले मन्त्रीमण्डलको सङ्ख्या हेर्नुहोस् त 18 जनामा सीमित छ। काम पनि सरकारले अरू राम्रो ढङ्गले चाहिँ अब एउटा रित्तिरहेको भकारी अर्थतन्त्र रित्तिएको अवस्था छ, त्यो रित्तिएको भकारीलाई कसरी भर्ने, कति कति धेरै तपाईँको सवारी साधनहरू पनि दुरुपयोग भइरहेको थियो, कति कर्मचारी तन्त्र ब्युरोक्रेटमा पनि धेरै दुरुपयोग, धेरै चाहिँ अब काम छैन तर ब्युरोक्रेटमा चाहिँ हाजिर गर्ने काम नगर्ने पद्धति थियो। सबै कुराहरू चुस्त स्मुथली यति राम्रो ढङ्गले एउटा मिहिन ढङ्गले हामीले हेऱ्यौँ, मिहिन ढङ्गले सोच्यौँ भने, राम्रोसँग अध्ययन गऱ्यौँ भने, भन्न त विरोधीहरूले भन्छन् तर राम्रोसँग अध्ययन गऱ्यौँ भने अहिलेको बालेन सरकारले एकदम मसिनो ढङ्गले,
बालेन सरकार हो कि नेपाल सरकार हो?
नेपाल सरकार हो तर बालेनको नेतृत्वमा रहेको सरकार बालेन सरकार भन्दा पनि फरक परेन, नेपाल सरकार त नेपाल सरकारै हो नि, बालेन शाहको नेतृत्वमा रहेको सरकार हो, नेपाल सरकारै हो।
तपाईँहरू चाहिँ अलिकति मैले विगतलाई कोट्याउन चाहेँ, तपाईँहरूको भाषामा त हुन त सुनिरहेको हो, तर आज पनि म सुन्न चाहन्छु। विगतका पार्टीहरुले केही गरेनन् केही गरेनन् भनेर तपाईँहरूले भनिराख्नुहुन्छ, अहिले पनि भनिरहेको अवस्था हुन्छ। संसदमा हेर्ने भने सांसदहरू 35 वर्षदेखि लुटेर बसेकाहरू भन्नुहुन्छ के त्यो जायज कुरा हो? तपाईँलाई के लाग्छ? तपाईँ त कास्की जिल्लाको नेतृत्व पनि गरिराख्नु भएको छ, लामो समयदेखि तपाईँ राजनीतिकमा पनि तपाईँको अनुभव राम्रो छ, मलाई लाग्छ तपाईँले यसको उत्तर राम्रो दिनुहुन्छ।
जायजै हो नि। तपाईँले आफैले देख्नु भएको छ नि, यदि अहिले तपाईँ हेर्नुहोस् त, एउटा सुकुम्बासी हुँदै छिरेको नेता, म व्यक्तिको नाम भन्न चाहन्न, काठमाडौँ छिर्यो, काठमाडौँ छिरेपछि पार्टीको प्रमुख पदमा पुग्यो, अहिले अरबौँको सम्पत्ति, एउटा व्यापारै नगर्ने एउटा चाहिँ सुकुम्बासी लेभलबाट छिरेको सुकुम्बासी नेता होइन, त्यो नेता अरबपति खरबपति कसरी हुनसक्छ? त्यहीँबाट प्रश्न हुँदैन। कतिपय तपाईँले हेर्नुहोस् त, अहिले कोट्याएर हेऱ्यो भने पनि सरकारले छानबिन प्रक्रिया एउटा समिति गठन गरेर छानबिन प्रक्रिया त अगाडि बढाइरहेको छ, तर पनि हेर्नुहोस् त अहिले नेताहरूको लेभल चाहिँ त्यो लेभल यसो अध्ययन गर्यो भने हामी छातीमा हात राखेर साँचो अर्थमा भन्न पर्दाखेरि त्यो लेभल चाहिँ 35 वर्ष राजनीति गरेर त्यो एउटा सुकुम्बासी मान्छे अरबपति खरबपति कसरी बन्न सक्छ भन्नुहोस् त? यहीँबाट प्रश्न हुँदैन र 35 वर्ष चाहिँ यिनीहरूले के के गरे भन्ने कुरो त यहीँबाट प्रश्न हुँदैन। 35 वर्ष शासन गर्नेहरूले एउटा राजनीतिलाई धन्दा बनाए, राजनीति भनेको त मूल नीति हो नि, नीतिगत सुधार गरेर जानुपर्ने, एउटा मूल नीति नै परिवर्तन, एउटा नीतिगत रूपमा सबै नीतिहरू परिवर्तन, एउटा मूल नीति परिवर्तन भएपछि एउटा चाहिँ जानुपर्ने, एउटा ढङ्गले जानुपर्ने हो कि होइन? हेर्नुहोस् त, धन्दा, राजनीतिलाई धन्दा बनाएर लुट्ने काम गरेको त प्रष्ट छैन र। यो सबै नेताहरूको सबै जाँचबुझ गर्दाखेरि हेर्दाखेरि ब्युरोक्रेसी लेभलमा त्यस्तै छ, एउटा राजनीति गर्ने एउटा उच्च नेतृत्वमा पुगेका नेताहरूको स्थितिमा यसो हेऱ्यो भने पनि हामीले सामान्यतः अध्ययन गऱ्यौँ भने पनि त्यो देख्दैनौँ र हामी देख्दैनौँ। छातीमा हात राखेर हामीले भन्यौँ भने साँचो अर्थमा 35 वर्ष लुट्ने काम बाहेक केही भएकै होइन नि, यो त प्रमाणित हो नि। त्यो त्यही हामीले त्यही मन नपरेर हामी चाहिँ यो परिवर्तनको निम्ति भनेर राजसभा रोजेर यता आयौँ नि।
तपाईँकै शब्द, तपाईँकै
हामी सबैजना जनताले पनि जनमत परिवर्तन किन परिवर्तन गरे त, जनताले आफ्नो मत किन परिवर्तन गरे? राजसभालाई एमालेका मान्छेहरूले पनि भोट हाले, काङ्ग्रेसका मान्छेले पनि भोट हाले, माओवादीमा रहेका पनि जनताहरूले त पब्लिक लेभल त पुरै भोट हाले त परिवर्तन गरे त आखिरी मान्छेले बुझ्यो त 35 वर्षमा लुट धन्दा चल्यो भन्ने कुरो त प्रष्ट रूपमा बुझ्यो नि त।
त्यसो भए अस्ति उद्घाटन भएको सुरुङ मार्ग कसले बनाएको?
सुरुमार्गको सुरुवात त पूर्व प्रधानमन्त्रीको कालदेखि नै, झलनाथ खनालदेखि, अनि त्यसपछिको कङ्ग्रेसको लिडर हुनुहुन्थ्यो, त्यसपछि केपी ओलीको पाला हुँदै हुँदै अनि अहिलेको चाहिँ पालासम्म आइपुग्यो। बनाउनु चाहिँ पहिला
अनि कसरी तपाईँले भन्न सक्नुहुन्छ कि 35 वर्षदेखि लुटेर बसिरहेका भनेर कसरी भन्न सक्नुहुन्छ?
पूर्वजहरूले अनि केही केही काम त नभएको होइन, केही केही काम त सरकारमा रहेपछि केही केही काम त गर्नु पऱ्यो नि।
त्यसमा एउटा भनिदिनुहोस् न, तपाईँले त्यसो भनिरहँदा हुनसक्छ कतिपय पक्षहरू राम्रा थिए अथवा नराम्रा थिए त हामीले हेर्दै जाने नै छौँ। यो एउटा 25-26 वर्ष पुगेको, 35 वर्ष पुगेको मान्छेसँग 200-300 तोला सुन कहाँबाट आउँछ? त्यसो भए कसरी आउँछ?
अहिलेको सरकारमा रहेकाहरूलाई इङ्गित गर्न खोज्नुभयो यहाँले भन्ने लाग्छ मलाई हो। पैतृक सम्पत्ति पनि त हुनसक्छ नि उहाँहरूको, एकैचोटि उहाँहरूको आफ्नो आफूले कमाएर गरेको त होइन, पैतृक सम्पत्तिलाई सो गर्न नपाउने भन्ने हुन्छ र पैतृक सम्पत्ति त होला नि त भर्खरै गएकाहरूलाई पनि।
नेपालमा बेरोजगार भयो भनेर युवाहरू छटपटिएर बसेर त्यत्रो जेनजी आन्दोलन भएको ठाउँमा चाहिँ एउटा 25 देखि 30 वर्षको मान्छेले कसरी कमाउन सक्छ त्यत्रो 200-300 तोला चाहिँ?
उसको बाबुबाजेको सम्पत्ति हुँदैन र उसको हिजो जिजु बाबाजीको त होला नि त, बाबाजीको सम्पत्तिलाई त हामीले त्यो बाबाजीको सम्पत्ति बाबुबाजेको सम्पत्तिलाई नै नदेखाऊ भन्न त मिलेन।
त्यति धनी पनि हुन सक्छ? त्यसो भए त उहाँहरू पनि नेपो बेबी रहेछ नि त। नेपो बेबीकै ट्रेनबाट सुरु भएको आन्दोलन थियो।
उहाँहरूको बाबुबाजेको सम्पत्ति पैतृक सम्पत्ति पनि त हुनसक्छ नि त, पैतृक सम्पत्ति नै त्यसलाई सो नगर्ने भन्ने त हुँदैन नि त। पैतृक सम्पत्ति होला उहाँहरूको, पैतृक सम्पत्ति देखाउनु भयो, सो गर्नुभयो, लेख्नुभयो।
त्यसो हो, मलाई त्यही लाग्छ।
त्यस्तो लाग्छ तपाईँलाई?
किन भन्दा उहाँले त सरकारमा कतै उहाँले त्यो अरूसँग जोडिएर त्यो ढङ्गले त होइन नि त।
तर होइन, अब पछिल्लो समयमा राजनीतिक अस्थिरतालाई चाहिँ एउटा स्थिर कायममा लगेको छ रासोपाले चाहिँ, त छाँट त देखिन्छ, भलै टिका टिप्पणी जे भए पनि। तर यो अवस्था र त्यो अवस्थालाई दाँच्दाखेरि चाहिँ कतिपय अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू अलिकति पूर्वाग्रही भए जस्तो देखिँदैन, तपाईँलाई त्यस्तो लाग्दैन?
त्यस्तो
कतिपय भएका कामलाई पनि एप्रिसिएट नगर्ने, तर नभएका कामहरू चाहिँ अब छँदैछ, त्यही सुशासन कायम नभएका, भ्रष्टाचार भएका कुराहरू, ती कुराहरू त छँदैछन् फेरि।
होइन, प्रतिशोध हामीले प्रतिशोध गर्न त खोजेकै छैनौँ। हामी यो देशलाई विधिमा चलाउन खोजिरहेका छौँ। विधिमा देश चल्नुपर्छ। हिजो विधिमा नचलेर बिग्रेको हो नि। विधिमा देश चलाउनुपर्छ भन्ने मान्यताका आधारमा राष्ट्रसभा अगाडि प्लानिङका साथ राष्ट्रसभा अगाडि बढेको छ।
त्यसो भए तपाईँसँग केन्द्रित भएर म ठ्याक्कै यही विषयमा जान्छु त भन्ने थिएन, तर तपाईँले नै भनेका कुरालाई मैले कोट गरेँ।
जाउँ।
यदि विधिमा जाने भएको भए अर्थमन्त्रीले आर्थिक विधेयक पास गर्नुभयो, त्यत्रो सांसदले चाहिँ ढ्याप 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 पारेर, तर पछि चाहिँ जुन चाहिँ शिक्षाको कर थियो त्यो कर हटाउने बेलामा चाहिँ प्रधानमन्त्रीले फेसबुकमा राखेर चाहिँ हटाइयो भनेर चाहिँ एउटा सो गर्नुभयो, त्यसलाई चाहिँ कसरी लिने? त्यसमै
फेसबुकमै राखे पनि जे राखे पनि आखिरी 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 अर्थ प्रक्रिया हो।
एउटा पद्धति थियो होला नि, त्यसको प्रक्रिया थियो होला, त्यसको चाहिँ प्रोसेस थियो होला नि।
स्वाभाविक रूपमा तपाईँले भने चाहिँ हाम्रा मान्छे अब कालो मन कालो धन भएका चाहिँ छैनन् सरकार सञ्चालन गर्ने साथीहरू।
त्यो
कतै कतै हामी चाहिँ थोरै काम गर्ने प्रक्रियामा अलिक केटाकेटीपन चाहिँ स्वाभाविक रूपमा देखिएको छ। किन भन्दा त्यो तपाईँले भनेको कुरालाई म स्वीकार्छु, त्यो चाहिँ सल्लाह त सल्लाह बमोजिममै भएको, तर जुन करको शिक्षामा लगाइने कर, स्वास्थ्यमा लगाइएको कर, त्यति बेला कर लगाइए फेरि हटाउन चाहिँ हुन्थेन। किन भन्दा कर चाहिँ वास्तवमा त्यो अलि सक्नेहरूको लागि थियो, त्यो नसक्नेहरूको लागि थिएन। शिक्षामा लगाइएको कर सक्नेहरूको लागि थियो। बोर्डिङमा पढाउने एउटा अभिभावकले तिर्ने कर थियो, कर पनि तिर्दिन अनि राज्यले लोन पनि लिन हुँदैन भनेर चाहिँ मान्यता विकास गर्ने, अनि घरमै पिच बाटो चाहियो, अनि बाटो पनि राम्रो हुनु पऱ्यो, देश चाहिँ युरोप जस्तो देश खोज्ने, यो पद परिपाटी त मिलेन नि त। मैले भनिसकेँ एउटा रित्तो भकारी छ, केही पनि छैन त्यहाँ, कमसेकम जम्मा भए पनि त जम्मा भयो भने न राष्ट्र बन्ने हो। सबै चिज चाहिँ चाहियो, युरोप जस्तो चाहियो, तर कर पनि तिर्दिन, यो चाहिँ गलत थियो। किन त्यो जनताबाट ठुलो प्रेसर आइसकेपछि अलिकति ब्याक, सरकार ब्याक भयो। त्यो सल्लाह बमोजिमै जति तपाईँले जे भने तापनि फेसबुकको आधारमा चाहिँ गरिदिनु भयो भने तापनि अर्थमन्त्री र प्रधानमन्त्रीको बिचमा सरसल्लाह भएर नै त्यो टुङ्गियाको विषय हो, त्यो फिर्ता लिने विषय पनि टुङ्गिएकै विषय हो, हिजो सल्लाह गरेर ल्याएको विषय हो। र पछि पनि फेरि दुइटाकै बिचमा चाहिँ तारतम्य मिलेर दुइटाकै बिचमा कोअर्डिनेसन गरेर सल्लाह गरेरै फिर्ता लिएको चाहिँ हो।
त्यहाँनिर त कस्तो देखियो भने अर्थमन्त्रीले चाहिँ कर लगाउनु भयो र अब सांसदहरू सबै बहुमतमा पास भयो, पछि चाहिँ प्रधानमन्त्रीको मात्रै निर्णयले चाहिँ त्यो कर हट्यो भन्ने कुराको चाहिँ गलत म्यासेज चाहिँ जाँदाखेरि चाहिँ त्यो नागरिकले चाहिँ पत्याउने अथवा नपत्याउने भन्ने कुरा त जायज कुरा हो।
अनि बाहिर मिडियामा त्यस्तो आयो, गलत गलत त्यो जायज कुरा हो, तर मिडियामा त्यो रूपमा हल्ला आए तापनि रियालिटीमा दुइटैको सरसल्लाह बमोजिम नै
मिडियामा आएन, सोसल मिडियाबाट प्रधानमन्त्रीज्यू स्वयंले चाहिँ राख्नुभयो।
फेसबुक राख्नुभयो, राखे तापनि त्यो आयो, प्रधानमन्त्रीले राख्नुभयो। त्यो चाहिँ भन्दा पनि प्रधानमन्त्री राख्न भन्दा पनि अरू ढङ्गले राखेको भए, अरू कसैले राखिदिएको भए, अरू ढङ्गले आइदिएको भए राम्रो हुन्थ्यो। प्रधानमन्त्री राख्नु चाहिँ त्यो अलिकति थोरै त्यो गलत चाहिँ थियो।
अहिले चाहिँ अब जुन चाहिँ अब एउटा चाहिँ साम्प्रदायिक तथा जातीय तनावका घटनाहरू पनि घटिरहेका छन्, बढिरहेका छन् अहिले चाहिँ देखिन्छ। हुन त विगतका दिनमा चाहिँ अहिलेसम्म पनि सुनिएको थिएन, यो पहिलोचोटि नै होला जातीय विभेद भयो भनेर यसरी चाहिँ भएको। केही घटनाहरू त काहीँ काहीँ हुने पनि गरेका थिए, तर अहिलेको यो जुन घटना छ, सुनसरीको घटना छ, त्यो घटनाले चाहिँ समाजमा कस्तो मोड लिन्छ? तपाईँहरूले के सुझाव दिनुभएको छ सरकारलाई? घटना घटेको 4-5 दिनसम्म पनि सरकार त्यहाँ पुग्न सकेन, यदि पुगेको भए, यदि प्रधानमन्त्रीले समयमै सम्बोधन गरेको भए घट्ने घट्नु थिएन होला। यी लगायतका विषयहरूको पनि एउटा चर्चा चलिरहेको छ, बहस सुरु भइरहेको छ।
तराईमा त्यो घटना चाहिँ घट्छ भन्ने कुरा त त्यो अलिकति द्वन्द्व भइरहेको अवस्थाको बारेमा त एक वर्षबाटै त्यो रहेछ, पछि हामीले थाहा पायौँ होइन। सरकार 4-5 दिनसम्म चुप्प बसेको त होइन, 2-3 दिनपछि 2 दिनपछि त सरकार त्यहाँ पुगेकै छ। गृहमन्त्री स्वयं पुग्नु, गृहमन्त्री त्यसलाई वाच गर्ने पठाउने काम त गृहमन्त्री स्वयं नपुगे पनि त्यसलाई वाच गर्ने हेर्ने छ त, सबै संरचनाहरू छ नि त, संरचनागत रूपमा कुराकानी गर्ने विषय त भएकै छ।
5 दिनसम्म त त्यहाँ पुग्दै पुगेन, 5 दिनमा गृहमन्त्री त्यहाँ जाने।
यो चाहिँ यस्तो हुन हुँदैन। यो सम्प्रदाय धर्मको आधारमा भएको, त्यहाँको झडप चाहिँ धर्मको आधारमा भएको, जातको आधारमा तपाईँले जात भनेर जोड्नु भएको थियो अलिक सुरुमा इनिसियल पिरियडमा, जातको आधारमा होइन धर्मको आधारमा भएको चाहिँ त्यो घटना थियो। त्यो घटनामा चाहिँ पुगेको थियो सरकार चाहिँ, सरकारको संरचनाहरू प्रधानमन्त्री स्वयं नपुगे पनि गृहमन्त्री नपुगे पनि पछिल्लो क्रममा त त्यसलाई साम्य पार्नको निम्ति त सबै पुगेका थिए। हामीले पनि सल्लाह सुझाव दिएका थियौँ। सिडिओ अफिस कार्यालयमा पनि हामी बसेर चारै पाँचै पार्टीका सबै यहाँका प्रमुख पार्टीहरू बसेर हामीले विज्ञप्ति पनि जारी गरेका थियौँ। यो ढङ्गले चाहिँ पोखराको काशीको हकमा चाहिँ हामीले वातावरण धुम्मिल्याउने हिसाबले काशीको हकमा त्यही इफेक्ट चाहिँ यहाँ पर्नु हुँदैन भनेर धार्मिक नेताहरूसहित हामी पार्टीका साथीहरू पनि अनि सङ्घ संस्थाका प्रतिनिधि, पत्रकार साथीहरू हामी सबै पनि त्यो रूपमा बसेर हामीले काम गरेका थियौँ। हामीले यो यहाँको सद्भाव, नेपालभरिकै सद्भाव खलबलिन नदिनको निम्ति एक खालको प्रेसर थियो, विज्ञप्ति जारी गऱ्यौँ।
विज्ञप्ति पनि जारी गर्नुभएको थियो तपाईँहरूले,
हामीले पछिल्लो क्रममा कास्कीका साथीहरू बसेर सद्भावना र्याली पनि गरौँ कि भन्ने पनि थियो। पछि हामीले र्याली गर्न चाहिँ त्यसलाई ब्रेक गऱ्यौँ। किन भन्दा मैले त्यहाँ पनि उटपट्याङ केही घुसपैठ भइदियो भने स्थिति अलि तनावपूर्ण नकारात्मक असर जाला भन्ने नहोला भन्न सकिन्न, अनि त्यो ढङ्गले चाहिँ हामीले त्यसलाई ब्रेक गरेका थियौँ।
फेरि त्यो नहोला भन्न पनि सकिँदैन नि फेरि,
तर हामीले त्यो एउटा खालको म्यासेज चाहिँ हामीले काशीबाट दिने प्रयत्न चाहिँ हामीले गरेका थियौँ। अब केही समयपछि हामी सद्भाव एउटा र्याली पनि गर्न सक्छौँ, सबै मिलेर अलिक साम्य भएपछि त्यो ढङ्गले पनि हामी जाने सोच चाहिँ हामीले प्लानिङ चाहिँ त्यो गरेका छौँ। काशीमा चाहिँ काशीबाट म्यासेज दिने कुरामा, पार्टीलाई म्यासेज, सरकारलाई म्यासेज दिने कुरामा हामी चाहिँ कतै पनि चुकेनौँ। किन भन्दा यस्तो खालको युद्धहरू यसै चार जात 36 वर्णसँग मिलेर बसेको एउटा फुलबारी जस्तो नेपाललाई धुमिलाउने काम कसैले पनि गर्नु हुँदैन, जातको आधारमा, धर्मको आधारमा र अरू चाहिँ वर्गको आधारमा।
अथवा अहिले धमिलो माछा पानीमा माछा मार्न खोजे जस्तो देखियो नि,
कता कता हामीले त त्यो गरेनौँ, सरकार हामी त सरकारकै पार्टी भयो, हामीले गरेनौँ। कतै कतै चाहिँ त्यस्तो खालको चाहिँ त्यो तराईतिर त्यस्तो खालको देखियो, केही केही राजनीति गर्नेहरूले पनि गरे होलान्, तर पनि त्यो धर्मसँग जोडिएको विषय थियो। त्यो कारणले गर्दा त्यो धर्मसँगै हामी त्यता राजनीतिको कुरा हुँदैन, धर्मसँग जोडिएको विषय हुनाले हामीले चाहिँ त्यो ढङ्गले चाहिँ सोचेका छैनौँ, सोच्न पनि हुँदैन। किन भन्दा राजनीति गर्नेहरूलाई पनि धमिलो पानीमा माछा मार्ने ढङ्गले चाहिँ त्यस्तो विषयमा, धर्मको विषयमा, जातको विषयमा, वर्गको विषयमा यो विषय चाहिँ चर्काउन चाहिँ जान हुँदैन, साम्प्रदायिक हिसाबमा जान हुँदैन।
साम्प्रदायिक हिसाबमा जान हुँदैन।
यो मान्यता चाहिँ हामी क्लियर छौँ। सरकारलाई पनि हामी त्यो ढङ्गले चाहिँ मोटिभेट गर्नलाई हामीले भनेका थियौँ। हामीले पनि त्यो ढङ्गले काशीमा त्यो तयारी गरेका थियौँ।
राजसभाका शीर्ष नेताहरू अब विभिन्न कानुनी भयो, त्यस्तै गरी राजनीतिक विवादमा पनि बेला बेलामा परिरहेको देखिन्छ, कतिपय अवस्थामा त्यसको बहस पनि भइरहेको हुन्छ। कास्कीमा चाहिँ पार्टीको मनोबल कस्तो छ?
कास्कीमा त हामी एक मन एकताका साथ एकदमै उच्च मनोबलका साथ हामी अगाडि बढिरहेका छौँ। अहिले हामीले सङ्गठन बनाउने, सङ्गठन सुदृढीकरण गर्ने, पार्टी सदस्यता विस्तार गर्ने ढङ्गले चाहिँ कतिपय हाम्रो सङ्गठनहरू बनाउने काममा चाहिँ हामी द्रुत गतिमा अनि सुशासन कायम गर्नको निम्ति पनि त्यो सुशासनको क्षेत्रमा पनि काम गर्नको निम्ति हामीले चाहिँ काम गरिरहेका छौँ। मनोबल, उच्च मनोबलका साथ एक मन एकताका साथ काशीका साथीहरू हामी अगाडि बढाएका छौँ। त्यसको नेतृत्व मैले गरिरहेको छु।
कास्कीको अवस्था के छ राष्ट्रिय स्वतन्त्र पार्टीको, अलि बताइदिनुहोस् न।
असाध्यै राम्रो छ। तपाईँले अब सङ्घीय निर्वाचन ताका पनि हेर्नुभयो, झन्डै हामी 66% मतान्तरको फरकले चाहिँ जितिसकेपछि हामी चाहिँ हुन त अहिले सरकारमा गइसकेपछि केही क्रेज चाहिँ मान्छे अलि आत्तिएको छ, किन यति ढिलो काम गर्यो, यसो गर्यो उसो गर्यो, मिडियाबाजी पनि त्यही ढङ्गले भइरहेको छ, थोरै त्यो ढङ्गले त छ। तर पनि काशीमा चाहिँ असाध्यै राम्रो ढङ्गले चाहिँ गइरहेको छ। तपाईँले विगतको निर्वाचनको समय त्यसलाई हेऱ्यो भने पनि, त्यो आधार बनायो भने पनि हामी 66% लगभग 60 to 66% मत भारका साथ हामीले हाम्रा सांसदहरूलाई हामीले जिताएका थियौँ। यसको हिसाबमा पनि कास्की चाहिँ बलियो बलियो पकड चाहिँ हामीले कास्कीमा कायम गरेका छौँ। 72वटा वडामा हामीले सङ्गठनहरू बनाइसकेका छौँ, एकदम स्मुथली, एकदम राम्रो ढङ्गले, विवादरहित ढङ्गले होइन। हाम्रो बिचमा कतिपय ठाउँमा खटपट हुन्छ, विवाद हुन्छ, त्यो विवाद केही पनि छैन हाम्रोमा। सबै एकदमै एक मन एकताका साथ एक ढिक्का भएर काशीको रासोपा अगाडि बढिरहेको छ। त्यसको नेतृत्व मैले गरिरहेको छु, भनिसकेँ तपाईँलाई।
तपाईँसँग कतिको सल्लाह भयो कि भएन? कास्की क्षेत्र नम्बर 2 का सांसद उत्तम प्रसाद पौडेलले चाहिँ पछिल्लो केही दिन अगाडि दिएको अभिव्यक्ति लाल सुकुम्बासी बस्तीहरूमा, बस पार्क एरियाहरूमा गएर चाहिँ त्यहाँ भाषण गर्नुभएको थियो, जुन भाषणले चाहिँ उहाँको भाषण के थियो भने चाहिँ हामी लाल पूर्जा चाहिँ तपाईँहरूको हात हातमा ल्याइदिन्छौँ भन्ने उहाँले चाहिँ जुन अभिव्यक्ति दिनुभएको थियो, त्यसको बारेमा चाहिँ पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले पनि विवाद गर्नुभएको थियो, बहस नै भएको थियो। यो विषयलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? यो बोल्न उचित थियो या उचित थिएन, अथवा तपाईँहरूसँगको सल्लाह, तपाईँहरूसँगको योजनाले त्यसरी भन्नुभयो कि किन त्यस्तो भयो?
उहाँले अब यो आउन हामी कुनै पनि योजनाबद्ध ढङ्गले केही बोलेकै छैनौँ। त्यहाँ चाहिँ खालि हामी तपाईँहरूको हात हातमा लालपूर्जा ल्याइदिन्छौँ, स्थानीय तह मार्फत ल्याइदिन्छौँ, खालि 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 स्थानीय तह मार्फत ल्याइदिन्छौँ भन्ने वर्ड चाहिँ छुट्या हो।
उहाँले भनेर ल्याउन मिल्छ?
स्थानीय तह मार्फत तपाईँहरूको हात हातमा लालपूर्जा ल्याइदिन्छौँ भन्ने कुरा चाहिँ छुटेको हो। कतिपय बोल्ने क्रममा छुट्छ क्या, बोल्दै जाँदाखेरि छुट्छ नि त। एउटा सांसदले बाँड्न लालपूर्जा बाँड्ने त सांसदलाई अधिकार त हुँदैन। उहाँले चाहिँ पहल कदमी लिने, त्यसको सबै फलोअप गरिदिने, अनि मेयरसँग चाहिँ कोअर्डिनेसन मिलाइदिने, सबै काममा चाहिँ फेरि गर्नुहुन्छ, सांसदको भूमिका रहन्छ। तर पनि बोल्ने क्रममा चाहिँ शब्द छुटेको हो। हामी स्थानीय तह मार्फत तपाईँहरूको लाल हातमा हात हातमा लालपूर्जा चाहिँ हामी दिन्छौँ भनेर चाहिँ एउटा वर्ड चाहिँ छुट्या हो। त्यहाँ वर्ड मात्रै छुट्या, अरू केही पनि होइन।
तपाईँहरूको चाहिँ आफ्नो गल्ती चाहिँ छोप्नको लागि कति धेरै
होइन, त्यो बोल्ने क्रममा बोल्दा बोल्दै जस्तो म पनि यहाँ बोल्दैछु नि, बोल्ने क्रममा चाहिँ मैले व्यक्त गर्दा गर्दै कतिपय कुराहरू चिप्लन्छ, कतिपय मान्छेको स्वभाव हो नि, मान्छे चिप्लन्छ त कहिलेकाहीँ चिप्लन सक्छ
सोसियल मिडिया मार्फत नै त्यसपछि उहाँले त्यसो भन्नुभयो, त्यसपछि रासोपाका केही नेताहरू भनिने व्यक्तिहरूले चाहिँ फेरि चाहिँ मेयरको विरोध गरेर लेख्नुभयो। त्यस्ता कुराहरू किन दोहोरी खेल्नुभयो त?
होइन। अब यो दोहोरी भन्दा पनि
त्यसो भए यदि त्यो शब्द छुटेको भए त उहाँले एक्सक्युज गर्न सक्नुहुन्थ्यो मेयरसँग फेरि।
दोहोरी भन्दा पनि माननीय उत्तम प्रसाद पौडेलले त केही भन्नुभएको छैन, केही केही साथीहरूले चाहिँ लेख्नुभयो होला, त्यसको प्रति उत्तर दिनुभयो होला केही केही साथीहरूले, तर त्यसलाई त्यति धेरै विवादमा ल्याउनु पर्छ जस्तो लाग्दैन। किन भन्दा त्यहाँका बसपार्कका सुकुमा बसपार्क बनाउनु नै पर्ने छ, त्यहाँका सुकुम्बासी साथीहरूलाई व्यवस्थापन गर्नुपर्ने छ, उहाँहरूलाई लालपूर्जा दिने नै भनेको छ।
तर मैले यहाँलाई एउटा अपडेट गराएँ
सर्वदलीय बैठकमा म आफै स्वयं गएको छु, यसो गरौँ भने त्यसको सरसल्लाह मैले मेयरलाई म आफैले दिएको छु। हामी आफैले स्ट्रङली चाहिँ भनेका छौँ फिर्केको अभियान र बसपार्कको अभियानलाई अलिक चाँडो गरौँ, किन भन्दा बसपार्क त बनाउनु छ नि, बसपार्कको नाममा कतिन्जेल भोट माग्ने हो त नि, बसपार्क नबन्न पर्ने अनि सधैँ बसपार्क बनेन हामी बसपार्क बनाइदिन्छौँ भने फेरि निर्वाचनमा भोट माग्न जाने काम नगरौँ, बसपार्क चाँडो बनाउँ भनेर हामीले फिडब्याक दिएको, हामीले सल्लाह दिएका छौँ। स्थानीय तह मार्फत एउटा च्यानल मार्फतै जाने हो, लालपूर्जा पनि च्यानल मार्फत जाने हो, सबै चिज च्यानल मार्फतै हुने नि, विधिमै हुने हो, सिस्टममै हुने हो, पद्धतिमै हुने हो नि। कतै कतै बोल्ने क्रममा बिग्रन सक्छ, बोल्दै जाँदाखेरि धेरै ठाउँ बोल्न पर्ने हुन्छ, मान्यज्यूहरू कतै जाँदा बोल्ने जिब्रो चिप्लन सक्छ, जिब्रो हुनसक्छ, तर शब्द छुट्न सक्छ, शब्द छुट्न सक्छ,
होइन, रासोपाका सांसदहरू त अब धेरै जिब्रो चिप्लाउने, गल्ती बोल्ने अनि नचाहिने बोलेर चाहिँ अब अलिकति चाहिँ के भन्छ त्यसको चाहिँ त्यो अटेन्सन सिकर जस्तो चाहिँ त्यो रासोपाका सांसदहरूको केही देखिन्छ त्यस्तो। यद्यपि फेरि एउटा जानकारी यहाँलाई दिएँ मैले, पोखरा महानगरपालिकामा अहिले पछिल्लो समय जुन चाहिँ मेयर धनराज आचार्यले गरेको कामहरूमा चाहिँ जस्तै बस पार्क हटाउने कामहरूमा त्यहाँका सुकुम्बासीहरूको चाहिँ निर्क्योल गरेर त्यसको डाटा सङ्कलन गर्ने, को को सुकुम्बासी हुन्, को को हुकुमबासी हुन् भन्ने कुराहरू चाहिँ उहाँले राम्रो काम पनि गर्नुभएको छ।
कतै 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 त्यस्तो होला।
फेरि त्यसको एप्रिसिएट पनि तपाईँहरूले पनि गर्नुपर्छ फेरि।
त्यो छ एप्रिसिएट गर्नैपर्छ नि, राम्रो कामलाई त एप्रिसिएट गर्ने नै हो नि, राम्रो कामले
तर त्यति हुँदाहुँदै पनि फेरि एउटा सांसद जस्तो मान्छेले त्यहाँ गएर त्यस्तो अभिव्यक्ति दिँदाखेरि, जबकि उहाँसँग त मेयर धनराज आचार्य र उहाँहरूको सम्बन्ध पनि त्यति नै राम्रो सम्बन्धमा, तर किन त्यस्तो बोल्नु भयो होला, ठ्याक्कै टङ स्लिप भएर नै हो भन्ने चाहिँ नदेखिने।
टसल गर्नुपर्ने, त्यति धेरै त्यसलाई त्यो सिरियस लिन पर्ने, टसल गर्नुपर्ने विषय नै होइन यो। मैले त त्यो विषय नै नबनाएको भए राम्रो हुन्थ्यो, मेयर साहबले पनि नलेखिदिएको भए राम्रो हुन्थ्यो। त्यो एउटा विषय आएको थियो, गइहाल्थ्यो भइहाल्थ्यो, दुईजना बसेर कुराकानी गरेर आखिरी पोखरा सबैको उद्देश्य भनेको पोखरा बनाउने, नेपाल बनाउने, यहाँका जनतालाई खुसी पार्ने, समृद्ध नागरिक बनाउने हो नि। दुइटाको उद्देश्य नै त्यही हो। सरकारको सबै तहको सरकारको उद्देश्य नै आखिरी समृद्ध नेपाल बनाउने, समृद्ध पोखरा बनाउने, समृद्ध कास्की बनाउने, समृद्ध समाज बनाउने हो नि। त्यो भएर त्यति धेरै चाहिँ दुईजनै चाहिँ तात्नु पर्ने विषय त मैले के देखाएको थिएँ।
ठ्याक्कै त्यो अभिव्यक्ति सुन्दाखेरि त कास्की जिल्लाको केही निर्णय अनुसार, केही प्लानिङ अनुसार भयो होला भन्ने देखिन्थ्यो कि, त्यो भएर मैले ठ्याक्कै यो प्रश्न यहाँलाई सोधेको।
हामी त्यस्तो कुरामा त्यो बोल्ने कुरामा त्यति धेरै प्लानिङ गर्नुपर्छ, हाम्रा मान्यज्यूहरूलाई त्यति धेरै सिकाउनुपर्छ भन्ने मान्यता राख्दैनौँ। किन भन्दा सबै सक्षमै हुनुहुन्छ, सक्षम भएर नै मान्य हुनुभएको, सबै सक्षम हाम्रो तिनैजना मान्यहरू, एकजना त मन्त्री नै हुनुभयो, तिनजना मान्य नै सक्षम हुनुहुन्छ। हामीले सिकाइरहनु पर्ने, यो बोल्नु है त्यहाँ गएर भनिरहनु पर्ने त्यस्तो विषय चाहिँ छैन।
पुराना दलभन्दा फरक भन्ने दाबी त रासोपाले गर्दै आएको पनि छ, अहिले पनि गरिरहेको हुन्छ। खास फरक के छ?
रासोपामा फरक चाहिँ धेरै चिजमा फरक छ। रासोपा एक त हामी भागबन्डाको राजनीति गर्दैनौँ होइन, भागबन्डाभन्दा बाहिर छौँ। एक त हामी भातृ सङ्गठन, एक अहिले होला तपाईँले के लाउनु होला, सोध्नु होला अहिले।
तर अहिले देखिएको छ भागबन्डाको राजनीति हुन्छ कि हुँदैन भन्ने पनि केही देखिन।
एक त हामी भातृ सङ्गठनै बनाउँदैनौँ, विद्यार्थी सङ्गठन, शिक्षक सङ्गठन, कर्मचारी सङ्गठन, यो सङ्गठन अनि पत्रकारको सङ्गठन अनि उद्योग वाणिज्य सङ्घमा सङ्गठन, यस्तो हामी गर्दैनौँ। कहीँ पनि हाम्रो सङ्गठन बनाउने रासोपाको उद्देश्य नै छैन। एक त हामी चाहिँ 51% 45 वर्ष मुनिका युवाहरू अहिले त्यो तपाईँले देख्नु भएको छ, लेडिजलाई दिने प्रायोरिटी, प्राथमिकता दिने, युवालाई प्राथमिकता दिने कुरामा होइन, हामीले यो ढङ्गले परिवारवाद, नातावाद यो ढङ्गले चाहिँ हामीले राजनीति गर्दैनौँ। अर्को हामीले चाहिँ उद्यम व्यवसायसँग जोडिएर राजनीति गर्नु भनेका छौँ। उद्यम व्यवसाय नभएको मान्छे राजनीतिमा जाने, पेसा व्यवसाय नहुने, राजनीतिलाई धन्दा बनाएर ठगी खाने, यो चाहिँ हामी। अनि अर्को हाम्रो चाहिँ कमिटीहरू बनाउँदा, जनप्रतिनिधि चुन्दा पनि हामी टिके प्रथा नभइकन लोकतान्त्रिक विधिबाट, भोटिङ सिस्टमबाट, त्यहाँका कार्यकर्ताले जनताको भोटिङबाट, सुरै प्रि इलेक्सनबाट हामीले चाहिँ हाम्रा क्यान्डिडेटहरू छान्ने, यो ढङ्गले चाहिँ हामीले विकास गरिरहेका छौँ।
तर अहिले भएको त होइन नि, यो गएको सङ्घीय चुनावमा त भएन।
गएकोमा त हामी समायोजन प्रक्रियामा केही केही टिमहरू मिलाएर जानुपर्ने, दुई तिनवटा पार्टीहरू मिलाएर सँगै लान पर्ने थियो, त्यो कारणले गर्दा हामीले सकेनौँ।
फेरि
तर पनि हामीले त्यो प्र्याक्टिसलाई छोडेका छैनौँ, हामी त्यो प्र्याक्टिसमा हामी जान्छौँ। हिजो पनि केही केही प्र्याक्टिस अघिल्लो निर्वाचनमा केही केही गऱ्यौँ, तर पछिल्लो क्रममा चाहिँ सबै समायोजन गर्नुपर्ने भएको कारणले केही गर्न सकेनौँ, तर हामीले त्यो विधिलाई चाहिँ छोडेका छैनौँ।
पार्टीभित्र नेतृत्वको जुन चाहिँ निर्णय प्रक्रिया कतिको पारदर्शी छ? अब तपाईँ त झन् कास्की जिल्लामा बस्नु भएको छ, पार्टीभित्र चाहिँ यो जिल्लाका स्थानीय निकाय, स्थानीय तहमा रहेर काम गरिरहेका जति पनि लिडरहरू छन् कतिको सुनिन्छ कुराहरू?
सबैको कुरा सुन्नु पऱ्यो नि। पार्टी एउटा लोकतान्त्रिक पार्टीमा सबैको कुरा एउटा विधिले चल्ने पार्टीमा विधिले चलाउनु पर्यो, सबैका कुरा सुन्न पर्यो।
तपाईँको गुनासो छ कि छैन सिनियर लिडरका?
कसैको पनि गुनासो भए त यहाँहरूले ल्याउने हो नि त। हामी मसँग त्यस्तो गुनासोहरू पार्टी सिस्टममा चलेन, विधिमा चलेन, हाम्रो गुनासो सुनिएन, हाम्रो आवाज चाहिँ पार्टीले बोलेन भन्ने विषय नै केही नराख्ने गरी काशीको नेतृत्व अगाडि बढिरहेको छ।
तपाईँको कुरा कतिको सुन्नुहुन्छ केन्द्रका नेताहरूले?
सुन्नुहुन्छ, मजाले सुन्नुहुन्छ नि। हामीले अब करका विषयमा यो आइरहेको छ, पार्टीको विषयमा यो आइरहेको छ, तल्लो तहमा हो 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 नि सुन्नुहुन्छ मजाले चाहिँ हाम्रा कुराहरू हामीले भन्छौँ, मजाले सुन्नुहुन्छ।
तपाईँ त व्यवसाय ब्याकग्राउन्डको मान्छे पनि हो नि तपाईँ त।
रविजीसँग कुरा हुन्छ, स्वर्णिमसँग कुरा हुन्छ, प्रधानमन्त्रीसँग कुरा हुन्छ, हामीले कुरा गरिरहेका हुन्छौँ, बेला बेलामा कुरा गरिरहेका हुन्छौँ। मेसेज एउटा माध्यमबाट चाहिँ हामीले मेसेजहरू पठाइरहेको हुन्छौँ। बिजी हुँदाखेरि हामीले सबै कुराहरू सुन्नुहुन्छ, मजाले सुन्नुहुन्छ, त्यसलाई अध्ययन गर्नुहुन्छ, त्यो आधारमा विश्लेषण गरेर चाहिँ पछि हामीले यही करको विषयमा पनि हामीले काशीबाट पनि अलिकति यो करको विषयमा सोच्नुपर्छ कि भनेर पठाएका थियौँ। पछि त्यो फेरि पनि त्यसलाई एक ढङ्गले चाहिँ छलफल भयो, त्यसलाई हामीले भने बमोजिम नै करेक्सन भएर आयो, मजाले सुन्नुभएको छ।
कतिपय अवस्थामा चाहिँ रासोपाले अहिले पछिल्लो समयमा चाहिँ अब सरकारको नेतृत्व गरिसके पछाडि चाहिँ रासोपाको क्रेज नै घट्यो भनेर पनि भन्छन् नि।
क्रेज चाहिँ कता कता त्यो अनुभूति अब हामीलाई पनि छ त्यो अनुभूति, किन भन्दा हामीले चाहिँ कतै जनताको विश्वास चाहिँ गुमाउने काम गरेका छौँ कि, कतै चाहिँ हामी बिग्रियौँ कि, हिजो झैँ गरेर हामी फेरि एउटा खाडलमा जाने हौँ कि, यो पार्टी पनि राम्रो काम गरेन भन्दा फेरि हाम्रा कार्यकर्ताहरू चाहिँ छोडेर जानुपर्ने स्थिति बन्ने हो कि, नेपाल नबन्ने हो कि भनेर हामी पूर्ण रूपमा सचेत छौँ। किन भन्दा 35 वर्षको जुन राजनीतिबाट हामीले राम्रोसँग सिकेका छौँ, अब हामीले गल्ती गर्न हुँदैन। हामीले गल्ती गऱ्यौँ भने नेपालै बन्दैन। अहिलेको बालेन सरकारलाई हामीले टिकाउन सकेनौँ, यसलाई चाहिँ 5 वर्ष राम्रोसँग काम गर्न दिएनौँ भने यो कतै बिग्रियो भने, कतै भत्कियो भने, सरकार अर्को बन्ने सम्भावना रह्यो भने फेरि पनि नेपाल नबन्नेतर्फ नेपाल जान्छ। त्यो भएर नेपाल बन्नको निम्ति 5 वर्ष बालेन सरकारलाई हामीले जसरी पनि टिकाउने, राम्रो कामको लागि हामीले सल्लाह सुझावहरू तपाईँहरू मिडियाका साथीहरू जति पनि हामी बाहिर छौँ, जनताको रूपमा हामी छौँ, सचेत गराउने काममा चाहिँ हामी अवेर गराउने काममा सधैँ चाहिँ हामी चनाखो रूपमा रहनैपर्छ। तपाईँहरू पनि रहनुपर्छ, हामी पनि रहनुपर्छ, त्यो कुरामा हामी सचेत छौँ।
अहिले गरिरह हुन त तपाईँहरूको नेतृत्वमा सरकार छ, सरकारको कामलाई चाहिँ तपाईँले चाहिँ ठ्याक्कै मूल्याङ्कन गर्नुभयो भने चाहिँ यो अवधिसम्म आउँदाखेरि चाहिँ कसरी मूल्याङ्कन गरिराख्नु भएको छ, के के गर्नुपर्ने थियो, के के गर्नको लागि चाहिँ उहाँहरूले सजीकरण गर्नुपर्छ, पार्टी मिल्नुपर्छ भन्ने कुरा?
अहिले त मैले तपाईँलाई सुरुमा पनि भने प्लानिङको फेजमा हामी छौँ। धेरै कुराहरू गर्दैछ सरकारले, एकदम नेपालको यति धेरै प्लानिङ गर्दैछ। अहिले भर्खर फेरि हामीले भन्यौँ भने ऊ रेलको कुरा र तेलको कुरा जोडे जस्तो हुन्छ, अहिले हामीले त्यो भन्न मिल्दैन। तर यति धेरै प्लानिङ बालेन सरकार, नेपाल सरकारले, यति बालेन सरकारै भनेको छु मैले, नेपाल सरकारले यति राम्रो प्लानिङ गर्दैछ, भयङ्करै नेपाल बन्ने गरी त्यो खाका स्पष्ट रूपमा केही समयपछि आउँदैछ। हामी प्लानिङको फेजमा छौँ अहिले। यति
अब 100 दिनमा 100 जुन चाहिँ 100 दिनको कामहरू भन्ने थियो त्यति बेला त त्यति धेरै सही तरिकाले एउटा सकारात्मक पोजिटिभ भाइब्स क्रिएट गर्न सकेन भनेपछि अब कस्तो प्लानिङ गर्छ?
प्लानिङ गर्दैछ, प्लानिङ आउँदैछ, त्यो प्लानिङमा टेकेर हामीले काम बल्ल बजेट भएको छ होइन, सरकारको नीति कार्यक्रमहरू चाहिँ बल्ल प्रस्तुत भएको छ। अनि प्लानिङ गर्ने कामहरू कतिपय, अब प्लानिङ कतिपय गर्नुपर्ने कामहरू बाँकी छ। धेरै कुराहरू त तपाईँले देख्नु भएको छ। अब मन्त्रीमण्डलको आकारदेखि लिएर अनि एउटा सरकारलाई
अब त्यो मन्त्रीमण्डलको आकार भन्नुहुन्छ भने त मन्त्रीमण्डलको आकार घटाउने, तर चाहिँ अब सल्लाहकारको टिम चाहिँ 36 टिम 25 टिम बनाउने त्यता पनि छ नि।
स्वाभाविक रूपमा सल्लाहकार त चाहिन्छ नै।
फेरि
एउटा प्रधानमन्त्रीको लेभलमा, एउटा राज्य चलाउने एउटा प्रमुखको लेभलमा चाहिँ सल्लाहकारको टिम गतिलो परेन, गतिलो बनेन भने एउटा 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 पाटोमा मात्रै सल्लाह दिने होइन, हरेक पाटा हुन्छ नि, त्यो सबै पाटामा सल्लाह दिने त्यो विज्ञहरू, विषय विज्ञ राखिएन भने देशलाई स्मुथली हाँक्नको निम्ति त विषय विज्ञ त चाहियो नि। एउटै विषयमा सबै उही एकजना मात्रै डक्टर, एकजना पाइलट, एकजना सबै चिज त हुँदैन, एउटा कृषि विज्ञ सबै त हुँदैन। त्यो भएर हरेक चिजको चाहिँ सल्लाह दिनुको निम्ति एडभाइजरको टिम त प्रधानमन्त्रीको लेभलमा त्यो चाहिन्छ नै, त्यो गर्नैपर्छ। किन भन्दा अलिकति सबै विषयमा
अहिले स्वकीय सचिवको पनि कुराहरू उठिरहेछ, त्यो विषयको पनि पहिला पर्दैन भनेर तपाईँहरूकै सांसदले चाहिँ आवाज उठाइराख्नुहुन्थ्यो, अहिले त्यही चाहिन्छ भनेर फेरि उहाँहरूले त्यो भनिराख्दा द्वेष चरित्र निभाए जस्तो देखिँदैन।
स्वकीय सचिव चाहिँ थियो, पहिला थियो स्वकीय सचिव चाहिँ एउटा माननीयलाई स्वकीय सचिव त स्वाभाविक रूपमा एउटा चाहिँ जिल्लामा जाँदाखेरि काम गर्दाखेरि
यदि चाहिन्छ भने पहिला किन चाहिँदैन, किन राख्यो भनेर विरोध किन गरेको?
चाहिँदैन भन्ने विषय त जेनजी सरकारको बेलामा चाहिँ सुशीला कार्कीको जुन बेलामा त्यो हटाइएको थियो, त्योभन्दा पहिला त छँदै थियो होइन। हामी त के ठानेका छौँ भने सांसदको सङ्ख्या चाहिँ बरु घटाउँ संविधान संशोधन गरेर, तर स्वकीय सचिव राख्ने कुरामा त एउटा सङ्घीय सांसदलाई स्वाभाविक रूपमा स्वकीय सचिव त चाहिन्छ नै। किन भन्दा बरु 77जना एकजना एउटा जिल्लाको एकजना माननीय बनाउन बरु अलि सुविधा दिउँ उहाँहरूलाई, त्यो ढङ्गले जाउँ न। किन त्यति तिनजना माननीय यही जिल्लामा किन चाहियो र? एकजना मात्रै भए पनि भएन, 100जना अथवा सांसद भए पनि भयो, 275जना किन चाहियो र? बरु सांसदको सङ्ख्या घटाउने हो, तर स्वकीय सचिव भनेको त सङ्घीय माननीयलाई त्यो थेग्नै सक्दो रहेछ। त्यो हामीले चाहिँ बुझ्यौँ, हामीले हेऱ्यौँ, अध्ययन गऱ्यौँ। त्यो एकजना व्यक्तिले न फोन उठाउन सक्छ न प्लानिङ गर्न सक्छ, सबैको कुरा सुन्न पर्यो। हाम्रो मनोविज्ञान के छ भने एउटा विधायिका हो, विधायकले पुरै विकास गरिदिनु पर्ने, बजेटै ल्याइदिनु पर्ने, बजेटै हालिदिनु पर्ने, यो ढङ्गले पनि सोचिरहेका हुन्छन्। जनताको अपेक्षा फरक खालको छ। हिजो 5 करोड 4 करोडको बजेट पनि सांसद दिएको अवस्था थियो, त्यो हामीले विरोध गऱ्यौँ, हामीले हटाइदियौँ। अलि कनिकै बजेटको रूपमा चाहिँ त्यो बजेटलाई बाँड्न पनि मान्नेहरूसँग त्यो बजेट पनि छैन। स्वाभाविक रूपमा चाहिँ जनताको अपेक्षा स्वाभाविक रूपमा छ, विकासका कुराहरू पनि त्यहीँ जो लर एउटा माननीयसँग जोडिएको हुन्छ। यो सबै हिसाबले सोच्दाखेरि अलिकति कानुन बनाउने कुरा पनि जोडिएको हुन्छ, सबै हिसाबले जोडिएको कारणले एउटा स्वकीय सचिव चाहिँ बरु सांसदको सङ्ख्या घटाएर स्वकीय सचिव दिनपर्छ भन्ने लाग्छ है मेरो व्यक्तिगत विचार।
अहिले तपाईँले चाहिँ गण्डकी प्रदेशको सत्ता समीकरणलाई कसरी हेर्नुभएको छ? केन्द्रमा नेकपा एमाले र
त्यतातर्फ म प्रवेश गर्न चाहिनँ, किन भन्दा हाम्रो सङ्घीय यता प्रदेशमा हाम्रो एकजना पनि माननीय हुनुहुन्न। हुन त अध्ययन गरेर बस्दा राम्रै हुन्थ्यो, को सरकार बनाउने, कोही को कोसँग मिल्दैछ, अब कङ्ग्रेस पनि फुट्दैछ, त्यहाँ फुटेर को को जाने भन्ने विषय पनि अध्ययनको विषय रहला। त्यहाँ देउबाको पक्षमा को लाग्ने, गगनको पक्षमा को लाग्ने, अनि यता चाहिँ एमाले र चाहिँ माओवादीको पनि समीकरण एक खालको छ, फेरि नेपाली कम्युनिस्ट पार्टी, अनि यता फेरि राप्रपाको पनि के दुईजना के के छन् त्यहाँ साथीहरू।
नेपाली कम्युनिस्ट पार्टी, राप्रपाले त कङ्ग्रेसलाई समर्थन गरिरहेको।
त्यो हेर्न त हेरिरहेका छौँ, तर त्यो विषयतिर चाहिँ हामी प्रवेशै गरेका छैनौँ, त्यो विषयतिर प्रवेश गर्न म चाहन्न।
ठिक छ, त्यसपछि कास्कीतिरै फर्किन चाहे। रासोपाको सङ्गठन विस्तारको बारेमा भन्ने हो भने तपाईँहरूकै रासोपाभित्र रहेका व्यक्तिहरूले चाहिँ अपेक्षा अनुसार चाहिँ निर्माण हुन सकेन भनिरहेको अवस्था पनि सुनिन्छ। ठ्याक्कै के विषयमा चाहिँ कमजोरी भयो जस्तो लाग्छ?
काशीमा त हामीले सबै 72वटा वडामा सङ्गठन बनाइसकेका छौँ। अब कताबाट हजुरले सुन्नुभयो थाहा छैन मलाई, अनिसाजीले कताबाट सुन्नुभयो, र काशी जिल्लाको हकमा चाहिँ हामीले 72वटा वडामा चाहिँ सङ्गठन विस्तार गरेका छौँ। 5वटै पालिकामा हाम्रो स्मुथ एकदम राम्रो सङ्गठन छ। एउटा मादी गाउँपालिकामा एउटा अधिवेशन गर्न बाँकी छ, दुई चारवटा वडा चाहिँ अधिवेशन गर्न बाँकी होला। त्यो बाँकी त हामीले स्मुथली सबै ठाउँमा सङ्गठनहरू कहीँ पनि बाँकी नराख्ने गरी फेरि हामी चाहिँ दोस्रो चरणको अभियान लिएर पनि सङ्गठन सबलीकरण, सङ्गठन सुदृढीकरण, प्रशिक्षण भनेर फेरि हामी जाँदैछौँ। त्यहाँ हामीले फेरि त्यो सङ्गठन अलिकति बिग्रेका भत्केका कतै कता छन् भने पनि कोही विदेश छोडेर विदेश गएका कतिपय हुन्छन्, त्यहाँ पनि फुलफिल गर्ने ढङ्गले चाहिँ दोस्रो चरणको अभियान पनि हामीले लिएर जाँदैछौँ। राम्रो अभियानहरू हामी 5-6वटा अभियानका साथ काशीका 72वटा वडामा चाहिँ रासोपा जाँदैछ। कतै पनि त्यस्तो खालको गुन्जाइस चाहिँ म त सुन्दिनँ।
अब स्थानीय निकायको निर्वाचन र प्रदेशको निर्वाचन अब करिब एक वर्ष बाँकी नै छ होला।
एक वर्ष बाँकी होला। हो,
त्यो एक वर्ष बाँकी भए पनि हामीले विश्लेषण त अहिले पनि गर्न मिल्यो। तपाईँहरूको अब जस्तै पार्टीभित्रै चुनाव गर्ने र प्रतिनिधि उठाउने अथवा जनप्रतिनिधि छान्ने भन्ने जुन चाहिँ अभियान तपाईँहरूको विधान नै छ, त्यो अनुसार चाहिँ कसरी काम गर्नुहुन्छ अब चाहिँ?
छान्ने। हामीले अब क्यान्डिडेट क्लब चाहिँ को अवधारणा 1 गतेबाट क्यान्डिडेट क्लब भदौको 1 गतेबाट खुलाउँदैछौँ। त्यहाँ क्यान्डिडेट क्लब मार्फत कति क्यान्डिडेट हुन चाहने साथीहरू त्यहाँ जाने, त्यहाँ उहाँहरूलाई चाहिँ लिडरसिप एकाडेमीमा हामी ट्रेनिङ दिने। त्यसपछि त्यो लिडरसिप एकाडेमी पास गरेपछि हाम्रो स्वाभाविक रूपमा क्यान्डिडेटहरू तयार भएर अनि क्यान्डिडेटहरूलाई चाहिँ अब स्थानीय तहमा चाहिँ हामीले उठाउने त्यो मोडलमा चाहिँ हामी जाँदैछौँ। पार्टीले सबै कुराहरू गरेर पठाइदिइसकेको छ केन्द्रले, हामीले अब इम्प्लिमेन्ट गर्न भदौको 1 गतेबाट सुरु गर्दैछौँ।
स्थानीय निकायको निर्वाचनमा चाहिँ कास्की जिल्लामा चाहिँ तपाईँहरूको कति सिट चाहिँ पकडमा होला?
हामी त सबै जित्छौँ, काशीमा सबै जित्ने तयारी हामीले गरिरहेका छौँ। काशीका सबै वडाहरू, सबै पालिकाहरू, सबै चाहिँ प्रदेश संरचना सबै हामीले जितेर एकल चाहिँ काशीमा एक छत्र चाहिँ सरकार हाम्रो बनाउने हो।
सबै पालिका
बल्ल चाहिँ
प्रदेशको कति सिट होला?
प्रदेशमा हामी जित्छौँ, प्रदेशका सबै 6वटै सिटहरू हामीले जित्छौँ। त्यो त हामीले देखाइसक्यौँ त गत निर्वाचनमा हामीले सँगै
होइन, त्यो लहर त फेरि माओवादीको पनि थियो, त्यही भएर अब एक वर्ष बाँकी छ, सरकारले नेतृत्व गरिरहेको छ,
त्यो होला माओवादीको हामीले त्यो ढङ्ग त्यो नेतृत्व गरेर एक वर्ष अझै बाँकी छ। हामी अब अलि राम्रो अब कामहरू बिस्तारै बिस्तारै आउँदै गर्छ राम्रो। जस्तो अहिले प्लानिङको फेजमा हामी छौँ, प्लानिङको फेजमा कामहरू देखिएको छैन। अब हामी एक वर्ष जति एउटा राष्ट्रसभाको सरकारले अब त काम गर्न सुरु गर्यो है, अब गर्छ गर्छ भन्ने एउटा चाहिँ मान्यता हामी स्थापित गर्छौँ। त्यसपछि हामी सबै तहका सरकारहरू काशीमा, म नेपालभरि त भन्दिनँ, म काशीको जिल्ला सभापतिको नाताले काशीमा हामी सबै सिटहरू राष्ट्रसभाको कब्जामा ल्याउने गरी 100मा 100 ल्याउने गरी काम गर्ने हो।
100मा 100% चाहिँ जित्नुहुन्छ, 100मा 100% नै ल्याउनुहुन्छ भन्ने दाबी हो।
एकदम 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 दाबी साथ हामी अगाडि बढिरहेको छौँ, कहीँ पनि चुक्दैनौँ हामी।
अब तपाईँले अघि चाहिँ सुकुम्बासीको कुरा गर्नुभएको थियो, जुन चाहिँ सुकुम्बासीलाई चाहिँ वर्षौँदेखि पुराना दलहरू भन्नुहुन्छ, त्यो दलहरूले चाहिँ भोट ब्याङ्क बनाएको चाहिँ अब देखिरहेकै कुरा हो, त्यसलाई चाहिँ ढाक्नु परेन, लुकाउनु परेन। मैले प्रश्न सोधिरहँदाखेरि पनि त्यसो भनिरहँदाखेरि चाहिँ अहिले चाहिँ नेपाल सरकारले चाहिँ हटायो, बिगार्यो, भत्कायो तर व्यवस्थित गरेन भन्ने पनि आरोप छ नि त।
अब काठमाडौँको कुरा गर्नुभयो होला यहाँले। काठमाडौँमा चाहिँ सुकुम्बासी साथीहरूलाई त्यहाँबाट विस्थापित गराइयो। अब त्यहाँ राखेको भए पनि बाढीले भत्काएर लान्थ्यो, त्यो नदी किनारामा बसोबास गर्नुहुन्थ्यो उहाँहरू।
हामीले व्यवस्थापन गर्दैछौँ, चाँडै नै व्यवस्थापन हुन्छ। उहाँहरूलाई चाहिँ कहाँ लगेर राख्ने, के गर्ने प्लानिङ सरकारले गरिरहेको छ। यो मैले फेरि पनि दोहोऱ्याएँ, यो प्लानिङकै फेज हो, यति चाँडो आत्तिन चाहिँ हुँदैन। किन भन्दा यति सरकार चलाउने जस्तो कुरा भात पकाएर खाइहाल्ने जस्तो कुरा त होइन नि। चामल चाहिँ राख्ने अनि पानी राख्ने अनि उमालेर खाइहाल्ने चिज त होइन। प्लानिङ गर्नु पऱ्यो, कहाँ लाने विषय हुनु पऱ्यो, अनि त्यो कानुन पनि मिलाउनु पऱ्यो। कतिपय धेरै कुराहरू सुधार गरेर सबै कुराहरू व्यवस्थित ढङ्गले भोलि अब दोषारोपण नआउने ढङ्गले होइन, सबै ढङ्गले एउटा विधिमा लगेर टुङ्ग्याउनु पऱ्यो नि त। विधिमा लगेर टुङ्ग्याउन त्यति सजिलो कुरा होइन। जस्तो 3 महिना 3.5 महिनामा एउटा विधि सुकुम्बासीलाई लगेर सेटल गराउने कुरा चाहिँ उहाँहरूको छानबिन हुनु पऱ्यो, उहाँहरूको अर्को लालपुर्जा छ कि
त्यसमा किन हतारिएको त? त्यसलाई व्यवस्थापन गरेर को सुकुम्बासी हो को चाहिँ हुकुमबासी छ भनेर छानेर त्यसको डाटा कलेक्सन गरेर त्यस पछाडि भत्काएको भए, त्यस पछाडि चाहिँ व्यवस्थापन गरेको भए पनि त हुन्थ्यो होला नि त।
छानबिन गर्दैछौँ सबै। त्यहाँ त हामीले त्यहाँ नभत्का, काठमाडौँमा नभत्का त उही बाढी पस्थ्यो, फेरि बाढीभित्र चाहिँ कतिको ज्यान जान्थ्यो। काठमाडौँ त बिचल्ली अवस्था थियो नि, अन्तको त हामीले चलाएनौँ नि। अन्तको हकमा त बसपार्क बनाउनको निम्ति केही केही चाहिँ बसपार्कको कामहरू भइरहेको छ, पोखराको बसपार्कको। अन्तको हकमा त त्यस्तो ढङ्गले चाहिँ सुकुम्बासी उठाएकै अवस्था त कहीँ पनि छैन त। काठमाडौँ त एउटा नदी किनारमा रहेको सुकुम्बासीहरूलाई त नदी किनारा त बस्न हुन्न भन्ने मान्यता आज भिरको मुनि नदी किनारामा नागरिकको ज्यान बचाउनको निम्ति नै हतारमा गर्नुपर्ने थियो काठमाडौँको काम। त्यसले गर्दाखेरि अहिलेको सरकारले काठमाडौँको सुकुम्बासीहरूलाई व्यवस्थापन गर्दैछ, लगेर होइन एउटा सेन्टरमा राखिरहेको छ, त्यहाँबाट ठिक व्यवस्थापन गरेर उहाँलाई
त्यो सेन्टरको हालत पनि अस्ति भर्खरै पानी आउँदा देखियो। फेरि प्रतिनिधि नजाने, अरूलाई चाहिँ पठाएर धम्क्याउने, थर्काउने, भिडियो खिच्न नदिने, फोटो खिच्न नदिने लगायतका गतिविधिहरू हामीले सुनेका पनि थियौँ, देखेका पनि थियौँ।
त्यो हालत चाहिँ अब थोरै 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 कता कता त्यो जुन
ती विषयमा चाहिँ के भन्नुहुन्छ?
व्यवस्थापन हुँदैछ, सरकारले काम गर्दैछ, व्यवस्थापन हुँदैछ। उहाँलाई चाहिँ उचित व्यवस्थापन गरेर फेरि उहाँलाई लालपुर्जा दिने ढङ्गले सरकार अगाडि बढिरहेको छ। यो अलिकति प्लानिङ गर्नुपर्ने, अब जनतालाई अलि हतार भएको छ। अघि मैले भने खाना पकाएर खाए जस्तो होइन यो, त्यो भएर यसलाई चाहिँ एउटा विधिमा लानको निम्ति, विधिमा टुङ्ग्याउनको निम्ति
अहिले त्यसो भन्नुहुन्छ, अहिले त्यसो भन्नुहुन्छ, अहिले बुझेर त्यसो भन्नुहुन्छ।
होइन, बुझेर होइन नि, यो त हो त, यो त एउटा विधिमा त टेक्न पऱ्यो नि त। उहाँलाई लानको निम्ति त विधिमा टेक्न पऱ्यो नि। हिजो हामीले 35 वर्ष चाहिँ गलत काम भयो भनेर भन्दै गऱ्यौँ, अनि विधि नै नबनाइकन, एउटा विधिमा नटेकिकन उहाँलाई सुकुम्बासीको हुकुमबासीको अनि दिन पर्नेको नदिन पर्नेको
अब चाहिँ तपाईँहरूले चाहिँ 35 वर्षको जुन चाहिँ भजाउनुहुन्छ नि, तपाईँहरूले चाहिँ 35 वर्षमा केही गरेन भनेर चाहिँ अब भनेर तपाईँहरूको उम्किन पाउन सक्ने अवस्था छैन फेरि।
उम्किन पाउने ठाउँ छैन, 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 छैन। Do or die गर्नैपर्छ, हामीले नगरी हुँदैन। अब यो असफल भयो भने, मैले भने नि, यो असफल भयो भने नेपाल असफल हुन्छ। यो नेपाल चाहिँ यस्तै रहेछ भन्ने बुझ्दा हुन्छ। यो असफल बनाउनु हुँदैन, त्यो मान्यताका आधारमा हामी अगाडि बढेका छौँ। 35 वर्षलाई हेरेर त्यसलाई बुझेर राम्रोसँग अध्ययन गरेर हामी आएका छौँ। राम्रो गरेर राम्रो ढङ्गले चाहिँ यो नेपाललाई एउटा समृद्ध नेपाल बनाउनेतर्फ हामी जानैपर्छ, कुनै हालतमा do or die, त्यो बाहेक हामीसँग छैन।
अब मेरो अन्तिम प्रश्न छ यहाँलाई चाहिँ, रासोपा पनि पुराना दल जस्तै देखिन थाल्यो भनेर चाहिँ नागरिकले केही आवाजहरू उठाएको पनि देखिन्छ। अब दिन प्रतिदिन माइती घरकै कुराहरू हेर्ने हो भने त्यहाँ दिनदिनै आन्दोलन गर्नको लघुवित्तको समस्या, त्यस पछाडि सहकारी समस्या, शिक्षक आन्दोलन लगायतका कुराहरू भइरहेका छन्। यी कुराहरूलाई चाहिँ तपाईँले चाहिँ सुझाव सल्लाह के दिनुहुन्छ आफ्नो पार्टीका नेतृत्वहरूलाई?
होइन, हामी अब स्मुथली काम गर्ने प्रयत्न गरिरहेका छौँ। अब सुझाव भन्दा पनि हामी स्मुथली प्लानिङका साथ एउटा विधिमा टेकेर सबैको समाधान हुने गरी, नागरिकको विश्वास जित्ने गरी, नागरिकको विश्वासलाई अगाडि लिएर नागरिकलाई चाहिँ राम्रो हुने गरी, सबै नागरिकको चाहिँ आवाज सुन्ने गरी यो सरकार चाहिँ अगाडि बढ्नुपर्छ, राम्रो गर्नुपर्छ। कुनै पनि हालतमा हामीलाई राम्रो नगर्ने चाहिँ छुट छैन, राम्रो गरेरै अगाडि जाने हो। राम्रोसँग चाहिँ सरकार स्थापित एउटा चाहिँ नेपाल समृद्ध नेपाल, समृद्ध नेपाली जनता, खुसी नेपाली जनता बनाएर यो सरकार चाहिँ अगाडि बढिरहनुपर्छ। यो सरकार 5 वर्ष मात्र होइन, 10औँ वर्ष 20औँ वर्ष टिक्ने गरी, 35 वर्ष हामीले जे जे गल्तीहरू देख्यौँ त्यो गल्तीलाई करेक्सन गर्ने गरी, सुशासन पनि त्यही ढङ्गले चाहिँ हामीले काम गर्ने गरी
अब त 5 वर्ष टिक्ने कि 10 वर्ष टिक्ने कि 20 वर्ष टिक्ने कि भन्ने त तपाईँहरूकै हातमा छ।
हाम्रो हातमा छ नि, एकदम स्वाभाविक हो नि, हाम्रो हातमा छ। राम्रो गरेर यो नेपाललाई चाहिँ जनताको विश्वासलाई चाहिँ डगमगाउन दिन हुँदैन।
जनताले त तपाईँहरूलाई त्यहाँ पठाइसक्यो। अब हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you अनिसाजीलाई पनि धेरै धन्यवाद।
समयको आफ्नै गति छ, समयसँगै चल्ने हामी। हरेक नेपालीको एउटै प्रश्न छ, रैतीबाट नागरिक बन्न पाउने कि नपाउने? कि जसो जसो पण्डित बाजे उसै उसै सुहा? फेसलेस फेसका प्रश्नहरूको विश्वासिलो उत्तर खोज्ने अभियानमा कार्यक्रम